संखुवासभा जिल्लाको खाँदबारी नगरपालिका वडा नम्बर 11 आंला घलेगाउँका कुलबहादुर घले छोरा फर्किएर आउला भन्ने आशमा हुनुहुन्छ। कुलबहादुर घलेको दुईजना छोरा, एक छोरी र श्रीमान श्रीमती गरी 5 जनाको परिवारमा बस्नुहुन्थ्यो। कुलबहादुर लामो समय तराई नै बस्नुभयो। अहिले श्रीमती, कान्छा छोरा बुहारी र नाति नातिनासँग तराईमै बस्नुहुन्छ भने कुलबहादुर आंला घलेगाउँ स्थायी घर भई हरेलो घरमाथि रहेको हरेलो डाँडामा सामान्य पसल सञ्चालन गरेर बस्नुभएको छ। कुलबहादुर अझै पनि पहाड र तराई आउने जाने गरिरहनुहुन्छ। कान्छा छोरा वैदेशिक रोजगारमा हुनुहुन्छ भने घरमा बुहारी, नातिनी र हजुरआमा बस्नुहुन्छ। कुलबहादुरको एक मात्रै छोरी विवाह गरेर ज्वाइँसँग सुखद दाम्पत्य जीवन बिताइरहनु भएको छ। 2070 सालको हिउँदको समयमा कुलबहादुरको जेठा छोरा दिनेश घले घरबाट तराई जान्छु भनेर बाटो लाग्नुभयो। कुलबहादुरको पहाड घलेगाउँ र तराई बसाई बराबर जस्तै थियो, आउने जाने गरिरहनुहुन्थ्यो। दिनेश तराईमा पुगेपछि साथीहरूसँग भेट भयो। साथीहरू भारतको सिलाङ काम गर्न जाने थाहा पाएपछि उनी पनि साथीहरूसँग गएका थिए। त्यहाँ एक वर्ष काम गरेर साथीहरू घर फर्किए, तर दिनेश भने सिलाङदेखि मिजोराम काम गर्न जान्छु भनेर साथीहरूसँग घर फर्किएनन्। उनी त्यहाँदेखि आजसम्म सम्पर्कविहीन बनेका छन्। सिलाङदेखि फर्किने साथीहरूसँग सोधखोज गर्दा हामी घर फर्किहाल्यौँ, दिनेश मिजोराम जान्छु भनेर हामी छोडेर आयौँ, त्यहाँदेखि हाम्रो पनि सम्पर्क छैन। यो उनीहरूको साथीहरूले कुलबहादुरलाई दिने जवाफ हो। 31 वर्षको उमेरमा घरदेखि सिलाङ जान्छु भनेर हिँडेको छोरा आज 12 वर्षसम्म फर्किएर घर आएको छैन। कहाँ छ, के गर्दैछ, केही अत्तोपत्तो र सम्पर्क छैन। मनभरि पिरलो छ। दशैं, तिहार, चाडपर्व आउँदा धेरै सम्झन्छु। मर्यो बाच्यो केही थाहा छैन। घर फर्किएर आउला र बाबा भन्दै बोलाउँछ कि भन्ने आशैआशमा बाँचेको छु। मनभरि अनेक कुरा खेल्छ, राति निन्द्रा लाग्दैन। जवान छोरो हराउँदा मन भतभती पोल्छ।
सम्पर्क बिना अब यहाँदेखि अब तराई जान्छु भनेर गएको थियो, जाँदाखेरि तराईदेखिको फेरि अनि साथीहरूसँगै उहाँको केटाहरूसँगै सिलाङ जान्छु भनेर गएको रहेछ। सिलाङबाट फेरि उता उतै कहाँ गायब भयो। उता सँगै जाने साथीहरू चाहिँ आयो अरे एक वर्षपछि, अनि ऊ चाहिँ उता उतै हराएर सम्पर्कविहीन भयो, अहिले आउनै छोड्यो।
सिलाङमा गएर काम पनि गर्नुभएको रहेछ।
सिलाङमा गएर काम पनि गरेको।
सिलाङबाट फेरि अर्को ठाउँ जानुभएको।
सिलाङदेखि जाने उता मिजोराम जान्छु भनेर चाहिँ त्यहाँदेखिको छुटेर गयो अरे। अरू केटाहरू चाहिँ नेपाल आयो भनेर भन्थ्यो। अनि त्यहाँदेखि त्यत्तिकै केही खबर खाबर केही छैन।
यो पीडा कसले बुझ्छ र? कुलबहादुरले छोराको खोजीका लागि सिलाङ, सिलगढी, मिजोराम र सिक्किमतिर नेपाली साथीहरूलाई दिनेश घलेको बारेमा सोधखोज गर्न र खबर पठाउन हार गुहार गरे। कसैले भेटेको खबर आजसम्म आएको छैन। अझै पनि छोराको खोजी गरिरहेको उनी बताउनुहुन्छ। मिडियामा धेरैजना मानिसहरू हराएको भेटिएको खबर सुन्छु। यो भिडियो हेरेपछि मेरो छोरासम्म पुर्याइदिनु हुन अनुरोध छ। दिनेश घले भनेर देख्ने भेट्ने महानुभावहरूले कुलबहादुर घलेको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु हुन अनुरोध गर्दछु। यो उहाँको अपिल हो। जो कोहीले पनि दिनेश घलेलाई देख्नुहुन्छ उहाँको बाबाको कुलबहादुर घलेको नम्बरमा सम्पर्क गरिदिनु होला। नभए यसै च्यानलको कमेन्ट सेक्सनमा पनि जानकारी दिन सक्नुहुन्छ।
मेरो छोरा हराएको अहिले 31 वर्षको उमेरमा हराएको, अहिले अब त्यो सम्पर्कविहीन छैन। अहिले इन्डियातिर जान्छु भनेर गएको थियो सिलाङतिर, तर सिलाङ गएको फेरि अब त्यो सम्पर्कविहीन भयो। अहिले 12 वर्ष भइसक्यो, अझसम्म सम्पर्क छैन। कुनै चाहिँ कोही कोही साथीहरूले चिन्ने जान्ने अब देख्नेले चाहिँ यसो खबर गरिदिनु होला। मेरो फोन नम्बर हो 9863496929।
यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियोलाई मन पर्यो भने लाइक सेयर गरेर दिनेश घलेसम्म पुर्याउने कष्ट पनि गरिदिनु होला र च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरेर धेरैभन्दा धेरैसम्म पुर्याइदिनु होला। जुन कुलबहादुर घले, दिनेश घले आफ्नो जेठा छोराको पर्खाइमा बसिरहनु भएको छ, उहाँसँग सम्पर्कमा आउन सक्नुहोस् र यो भिडियोलाई धेरैजनाले सेयर गरेर दिनेश घलेसम्म पुर्याइदिनु हुन पनि अनुरोध छ। धन्यवाद।